ल सबैजना उठेर हाम्रो मेयर हर्क साम्पाङज्यूलाई तालीको साथ स्वागत गर्न चाहन्छु।
निकै ठुलो भिड छ र गोर्खा चौतारीको यो टिमले यहाँ आज विशेष कार्यक्रम गर्न गइरहेको छ।
हस् त ल धन्यवाद।
यहाँले देखिरहनु भएको छ, धेरैजनाको उपस्थिति रहेको छ।
आज हाम्रो यस
पार्क बनाउने भन्ने मेरो निर्णय थियो हैन। यहाँनिर सुरुवात मैले ऊ त्यहाँ पर त कतिले मलाई अब व्यक्तिवादी आत्मकेन्द्रित पनि भन्नुहुन्छ र त्यहाँ मैले एउटा आफ्नै फोटो राखेर सुरुवात गरेँ श्रम संस्कृति पार्क भनेर। त्यस पछाडि नै श्रम संस्कृति पार्कको तपाईँको चाहिँ सुरुवात भयो। समयले बोलाएको होला, समयले बोलाएको।
सम्म त आफ्नो जीवन र छाती थाप्दै आयो भने आफ्नो देशको लागि र तपाईँको लागि हामी पक्का साथ दिनेछौँ। जय हर्क साम्पाङ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज गोर्खा चौतारी क्षेत्रको यो नम्बरी हरतर्फ लिएर जाँदैछु। के छ त्यहाँको अवस्था भन्ने बारेमा आज चाहिँ तिनवटै रेजिमेन्टका लाहुरेहरूसँगको चाहिँ मेयर हर्क साम्पाङको एउटा भेटघाट इन्टरेक्सन प्रोग्राम रहेको भन्ने जानकारी प्राप्त भएको छ।
अनि हाम्रो यहाँ पाल्नु भएको पत्रकारज्यूहरूलाई पनि नमस्कार। र हजुरहरूले यहाँ फोटो लिँदाखेरि बिल्कुल दुई साइडमा भइदिनु होला ताकि बिचको मान्छेलाई उहाँहरूलाई गाह्रो फिल नहोस्।
यो क्रममा यता हामी जाँदैछौँ। मेयर साहब यतिखेर यतातिरबाट आउँदै हुनुहुन्छ।
ल सबैजना उठेर हाम्रो मेयर हर्क साम्पाङज्यूलाई तालीको साथ स्वागत गर्न चाहन्छु।
निकै ठुलो भिड छ र गोर्खा चौतारीको यो टिमले यहाँ आज विशेष कार्यक्रम गर्न गइरहेको छ।
हस् त ल धन्यवाद।
यहाँले देखिरहनु भएको छ, धेरैजनाको उपस्थिति रहेको छ।
आज हाम्रो यस युनाइटिङ गोर्खा चौतारीमा, यो युनाइटिङ गोर्खा चौतारीको नम्बरी हटभित्र आज हाम्रो धरानको मेयर साहब यहाँ पाल्नु भइसक्नु भएको छ। र म सबै हाम्रो तिनवटा सेना तथा दिदीबहिनीहरू र सबै आउने पत्रकार मित्रज्यूहरूलाई सबैलाई यहाँ म स्वागतम स्वागतम भन्न चाहन्छु। र हाम्रो यो गोर्खा चौतारीको बारेमा हामीहरू तिनवटा सेनालाई एकजुट बनाएर यहाँसम्म काम गर्ने अवसर बनाइदिनु भएकोमा मेयर हर्क साम्पाङज्यूलाई म सबै सेनाको तर्फदेखि, दिदीबहिनीको तर्फदेखि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र आज यहाँ अचानक पाल्नु भएको छ र धेरै कुरा नगरिकन यहाँ मेयरज्यूलाई आफ्नो केही कुराहरू राखिदिनु होला भन्न चाहन्छु म। धन्यवाद।
गरिहाल्नु पर्ने हो कि। ल ए दिपेशजी, ल दिपेश क्यामेरा। धन्यवाद छ। अलि के अरे 2 बजीको समय होला भनेर अलिक गरियो, छिटै भेला पर्नु भएको छ। 1 बजेको थियो क्या हो। एनिवेज भेट भयो हाम्रो, खुसी लागेको छ। गर्मी गर्मी छ, शीतल खालको नमस्कार छ सबैजनालाई। सबैजना मेरो अग्रजहरू नै हुनुहुन्छ धेरै जसो चाहिँ, केही भाइहरू पनि हुनुहुन्छ। हामीले यो गोर्खा चौतारी डम्बरी हट भन्ने ठाउँमा अरू बेला पनि भेट्यौँ, दुई तिनचोटि जस्तो लाग्छ मलाई, र आज पनि भेटिरहेको छौँ। खासमा किन आज चाहिँ भेटेको भन्दाखेरि अब हामी सङ्गठन निर्माण गर्दैछौँ, इनफ्याक्ट दर्ता पनि गर्दैछौँ, राजनीति गर्नै पर्ने हो होइन। अब लाहुरेको सन्तान हो, त्यसले गर्दाखेरि खासै अब राजनीति त नगर्नुपर्ने भन्ने खालको मान्यता पनि हुन्छ, तर गर्नै पर्ने बाध्यता चाहिँ भयो होइन। त्यसले गर्दाखेरि अब हामी राष्ट्रिय राजनीतिमा भाग लिन्छौँ। जानकारी यहाँहरूलाई गराउनको लागि आज भेला भएको त्यो चाहिँ खासमा चाहिँ त्यही हो। हामी सबै मिलेर काम गरिरहेछौँ। काम गर्नु मात्रै ठुलो कुरो होइन जस्तो लाग्छ।
यो देशको पोलिसी बनाउनु, देशको कानुन बनाउनु, त्यो कानुन जनताको जनजीवनसँग जोड्नु, अहिले बनिराखेको कानुन जनताको जनजीवनसँग जोडिएको छ कि छैन भनेर मूल्याङ्कन गर्नु, है, समय सापेक्ष संशोधन गर्नु र हाम्रा समस्याहरूलाई सम्बोधन गर्नु, निर्णय गर्ने ठाउँमा पुग्नु चाहिँ ठुलो कुरो रहेछ। हरेक कुरा निर्णय हो। यो श्रम संस्कृति पार्क बनाउने भन्ने मेरो निर्णय थियो, है। यहाँनिर सुरुवात मैले ऊ त्यहाँ पर त कतिले मलाई अब व्यक्तिवादी आत्मकेन्द्रित पनि भन्नुहुन्छ, र त्यहाँ मैले एउटा आफ्नै फोटो राखेर सुरुवात गरेँ श्रम संस्कृति पार्क भनेर। त्यस पछाडि नै यो श्रम संस्कृति पार्कको तपाईँको चाहिँ सुरुवात भयो। काम गर्नु ठुलो कुरो हो, तर काम गर्नुभन्दा ठुलो कुरो चाहिँ निर्णय गर्नु हुन्छ, टु डिसाइड, है। निर्णय गर्नु चाहिँ काम गर्नुभन्दा ठुलो कुरो हो, किनभने कुनै पनि काम निर्णय गरेर मात्रै हुन्छ। अब जस्तै हामी सबैजना परिवारमा छौँ, अब अपवाद भन्नु पर्ला, कसै कसैको समाजमा बिहे पनि गरिँदैन, यहाँ पनि हामी छौँ होला एक दुईजना कोही खोज्ने हो भने, तर धेरै जसो चाहिँ हामी विवाहित नै हौँ, म्यारिडै हो। विवाह गर्नु पनि निर्णय हो त्यो, है। हामीले गर्ने म बिहे गर्छु अब भनेर निर्णय, भर्ती जान्छु भन्नु पनि निर्णय नै हो, है। अब भर्ती गएँ, अब रिटायर हुन्छु भन्ने निर्णय नै हो। हरेक कामको सुरुवात भनेको निर्णयबाट हुन्छ। त्यसले गर्दाखेरि देशको निर्णय गर्ने ठाउँमा तपाईँ हाम्रो विचार पुग्नुपर्छ भन्ने मलाई लाग्छ। यो देशमा कस्तो कानुन बनाउने, बनाउने कि नबनाउने, होइन, कस्तो अर्थतन्त्र चलाउने, चलाउने कि नचलाउने, के गर्ने त भन्ने निर्णय गर्ने ठाउँमा तपाईँ हाम्रो विचार पुग्न जरुरी छ। त्यसले गर्दाखेरि अब देशको निर्णय गर्ने ठाउँमा तपाईँ हामी पुग्नुपर्छ भन्ने प्रयत्न हामी अब गर्छौँ, छिट्टै गरिरहेका छौँ। इनफ्याक्ट तपाईँहरूसँग भेट्नुको उद्देश्य त्यही हो। हरेक मान्छे जो जस्तो छ त्यसले त्यस्तै बनाउनु खोज्छ। हामी जाँड खाने मान्छेको सङ्गत गऱ्यौँ भने त्यसले जाँड खाउँ भन्छ, जुवा खेल्ने मान्छेको सङ्गत गरौँ भने त्यसले जुवा खेलौँ भन्छ, होइन? त्यस्तै हर्क साम्पाङ यो देश बनाउन खोज्ने मान्छे तपाईँलाई पनि यो देश बनाउन भन्छ, है। म एक्लैले गर्ने कुरो पनि भएन। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई धेरै पहिला पनि भन्या हो, होइन, डाइरेक्टली इन्डाइरेक्टली बुझ्ने गरी नबुझ्ने गरी आज चाहिँ मैले तपाईँहरूलाई सर्लक्क राखिदिन्छु। र त्यो निर्णय गर्ने ठाउँमा, होइन, यो देशको पोलिसी बनाउने ठाउँमा तपाईँ हाम्रो विचार पुग्न जरुरी छ, होइन। हामी काम गर्ने मान्छे, तपाईँहरूबाट थुप्रै कुराहरू मैले सिकेको छु, थुप्रै कुराहरू सिक्न सकिन्छ एउटा लाहुरे। नम्बर एकमा कसरी अनुशासित बन्नुपर्ने रहेछ भन्ने सिक्न सकिन्छ, दुईमा कसरी मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा पनि सिक्न सकिन्छ होला, है। धेरै कुराहरू तपाईँहरूबाट सिक्न सकिन्छ, धेरै कुराहरू तपाईँहरूबाट सिक्न सकिन्छ। अब यो गोर्खा चौतारीको निर्माण पनि तपाईँहरूले गरेर देखाउनु भयो, अरूले भए गर्दैन थियो, होइन। सरकारी बजेट लिएर खाने, भ्रष्टाचार गर्ने, 1 करोड छुट्टा भने 60 लाख खाने बाँडेर, होइन, 40 लाख यसो गरे जस्तो देखिने, अनि त्यसकै नाममा फेरि अर्कोचोटि पैसा माग्ने भन्ने खालको गतिविधि सायद हुन्थ्यो होला। तर लाहुरेले बनाएर देखायो, होइन, हो, लाहुरेले बनाएर देखायो। त्यस्तो इमान्दार मान्छेहरू हो तपाईँहरू। अब तपाईँहरू जस्ता मान्छेहरू हुन त उमेरले अलिकति सिनियरै हुनुहुन्छ, होइन, अब नयाँ पुस्ता पनि छौँ हामी, तर धेरै जस्तो चाहिँ मैले यहाँ सिनियरै देखिरहेको छु। अब तपाईँहरू जस्ता मान्छेहरूले यो देश बनाउने कुरामा पनि ध्यान दिनुपर्छ। गोर्खा चौतारी बनाउने कुरामा ध्यान दिए जस्तै यो देश पनि यस्तै गोर्खा चौतारी जस्तै भव्य, होइन, हेर्दाखेरि मनोमोहक, आकर्षक, है, राम्रो खालको चिटिक्क परेको भव्य टाइपको यो देश बनाउन तपाईँहरूले, होइन, अभियानमा आफ्नो भूमिका खेल्नुपर्छ भन्छु म चाहिँ। त्यो हो। अब धेरै बोलिरहँ भने थुप्रै कति छन् कुराहरू होइन, सकिँदैन, सबै कुरा राखेर साध्य पनि छैन। तर छोटोमा बुझ्दाखेरि चाहिँ त्यो चिज हो। र अब हामी त्यसरी जान्छौँ, अगाडि बढिरहेछौँ, बढ्न खोजिरहेछौँ। अब तपाईँहरूको साथ सहयोग समर्थनदेखि लिएर सहभागिता, नेतृत्व सब थोकको खाँचो छ, यो गर्नुपर्छ। हामी छोटो नोटिसमा भेला भयौँ होइन, यो नोटिस छोटो थियो। हाम्रो ज्ञानजी लगायत जो जतिले कलिङ लिडिङ रोल खेल्नु भएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो देशलाई पनि बनाउनुपर्छ राम्रो, होइन? हामीले सिङ्गापुर हेरेर आयौँ, हामीले युके हेरेर आयौँ, हामीले विभिन्न देशहरू हेरेर आयौँ, इन्डिया हेरेर आयौँ, विभिन्न हेरेर आयौँ है। हामी हाम्रो देशमा हेरिरहेछौँ, अब के गर्ने त अब, होइन? म चाहिँ अगाडि अब बढ्नु पर्यो भनेर भन्दैछु। पर्दैन ताली बजाउनु, धेरै धेरै ताली नबजाइराख्नु, ताली बजाउनु पर्दैन होइन। म चाहिँ अब निस्किनु पर्यो भन्दैछु। त्यो छ, तपाईँहरूले अब विचार गर्नुहोला, विचार गर्नु। यहाँ अरू ठाउँबाट पनि आउनुभएको जस्तो लाग्यो, के हो के हो होइन, टाइटलले थाहा नहुने के गरेको होला, यस्तो यो भेला भएको छ भनिराख्नु भएको होला, कति छक्कै परिराख्नु भएको होइन। र त्यही भन्न चाहन्छु सबैजनालाई, यहाँ ब्रिटिस भूतपूर्व सैनिक, इन्डियनहरू पनि हुनुहुन्छ होला, इन्डियन भूतपूर्व सैनिकहरू होइन, लगायत अरू सिङ्गापुर लगायतका एक्स पर्सनल हुनुहुन्छ होला। मैले यहाँहरूलाई बोलाएँ, देश बनाउने अभियानमा बोलाएँ होइन। अब लाग्नुपर्छ, धरान मात्रै बनाइराखेर हुँदैन होइन, धरान बनाउनुपर्छ नम्बर 1मा, तर धरान मात्रै बनाइराखेर हुँदैन। हामी सबैजनाले सकारात्मक भूमिकाका साथ अगाडि बढ्नुपर्छ, त्यो भन्न चाहन्छु है। र थुप्रै छन् कुराहरू, अब गर्दै जाउँला बिस्तारै, के भन्ने होइन, सबै कुरा भनेर साध्य छैन। राष्ट्रिय राजनीतिमा हाम फाल्नु पर्यो भन्दैछौँ हामी, के छोटोमा भन्दा राष्ट्रिय राजनीतिमा हाम फाल्नु पर्यो भन्दैछौँ, जे पर्ला पर्ला होइन, जे पर्ला पर्ला। अब तपाईँहरूले पनि विचार गर्नुपर्छ होला। थुप्रैलाई साथ दियौँ हामीले, थुप्रै थुप्रैको पछाडि लाग्यौँ होइन, थुप्रैको पछाडि लाग्यौँ। कहिले हामीलाई के गरायो, कहिले हामीलाई के गरायो, कहिले के भयो, कहिले के भयो, त्यो सबै कुरा भनेर साध्य पनि छैन। अब चाहिँ हामी आफ्नो विचारको पछाडि आफै लाग्नु पर्यो भन्ने लाग्यो। हेर्दाखेरि त सानसानो मान्छे हामी होइन, तर सानै मान्छेले ठुलो काम गर्दो रहेछ है, सानै मान्छेले ठुलो काम गर्दो रहेछ। मिलेर गऱ्यौँ भने चाहिँ है, मिलेनौँ भने चाहिँ फेरि हुनेवाला छैन। के गर्ने अब, गर्ने कि नगर्ने होइन, गर्ने भने गरौँ भन्नलाई मैले बोलाएको यहाँ है। हामीले सानसानो नमुनाहरू देखाइरहेछौँ, त्यो नमुनाले मात्रै त हुँदैन तर होइन। फिल्मको पनि ट्रेलर भन्छ नि, ट्रेलर र मुभी। अब ट्रेलर मात्रै हामीले हेरिराख्ने कि पुरै मुभी पनि हेर्ने कि, त्यो मुभी कसले देखाउने हो, हामी मिलेर देखाउने कि भने जस्तो। अब के गर्ने, प्रश्नै प्रश्न छ, प्रश्नै प्रश्न छ। त्यो प्रश्नको उत्तर पनि हामीसँगै छ। फेरि गर्ने हो भने गरौँ है, गर्ने हो भने गरौँ, प्रष्ट भिजनका साथ अगाडि बढौँ, काम गरौँ।
एउटा
अहिले हामी सङ्गठन दर्ताको मुकाममा छौँ। तपाईँहरूमध्ये कतिले सपोर्ट त्यसमा पनि गर्नुभयो होला, डकुमेन्ट्स पनि दिनुभयो होला जस्तो लाग्छ। यता हेर्दाखेरि हाम्रो के गर्नु भएन कि साथी पनि भ्याउँदैनन् है, हामी सबै बिजी छौँ। यस्तो छ, मैले यति भने, योभन्दा धेरै त भन्न आवश्यक छैन होला। यहाँको प्रश्नहरू केही छ भने छोटो छोटो उत्तर दिनु पऱ्यो, अनि छुट्नु पनि पर्छ। केही प्रश्नहरू छ भने भन्नु, सोध्नु। सिधै कुरा मैले तपाईँहरूलाई भने, हामी राजनीतिक दल दर्ता गर्छौँ। अब राजनीतिक दल दर्ता गर्छौँ। स्थानीय राजनीतिमा हामी अब सीमित भएर बस्दैनौँ। हाम्रो विचारले राष्ट्रियता होइन बोक्ने विचार छ हाम्रो, त्यो विचारले राष्ट्रिय राजनीति गर्छ। अब त्यसमा मैले तपाईँहरूलाई बोलाइराखेको छु। सिधै कुरा, आउनु मन लाग्छ भने आउनुहोस्, आउनु मन लाग्दैन भने फेरि जबरजस्ती चाहिँ छैन, जबरजस्ती छैन। हामी ढाँट्न जान्दैनौँ, जे बोल्छौँ गरेर देखाउँछौँ, नगर्ने कुरा बोल्दैनौँ पनि। त्यो खालको स्वभाव हामी सबैमा छ। म पनि तपाईँहरू जस्तै हो, तपाईँ पनि म जस्तै हो। त्यसले गर्दा अब हामी खालि अर्काको झोला बोकेर, अर्कालाई नेता ठानेर, उसको खुट्टा खुट्टा ढोगेर बार बार चाहिँ चुनावमा धोका होइन खाएर हामी अब बस्दैनौँ। हामीसँगै छ विचार। जो मान्छे राजनीति गरेर गर्छु भनेर बसेको छ नेपालमा, उनीहरूभन्दा धेरै गुणा राम्रो विचार छ हामीसँग, धेरै गुणा राम्रो अभिव्यक्ति छ, धेरै गुणा राम्रो भिजन छ है, र धेरै गुणा राम्रो मिसन छ। हामी गरेर देखाउनु। अब यो उमेरमा नगरेर हामीले कहिले गर्ने है भनेर पनि हामी अब हेर्दाखेरि चाहिँ सानसानै देखिन्छौँ, देखिन चाहिँ, तर अगाडि बढ्न खोजिराखेको अवस्था छ। अब धेरै ढाँची नमाग्ने क्या, धोका नखाने। अब तपाईँहरूले पनि धोका खानु मन छैन भने होइन, छ भने त अब खाइराख्नु, के छ र, बसेर धोका खानु, उठेर धोका खानु, सुतेर धोका खानु, जसरी खानु खानु। तपाईँहरूलाई पनि धोका खानु मन छैन भने चाहिँ अब चाहिँ समयले बोलायो तपाईँहरूलाई, समयले बोलायो। त्यो छ। र मैले यहाँहरूलाई यो जानकारी प्रष्ट रूपमा गराएँ। भिजिटर्सहरू त जाँदा हुन्छ होला, तपाईँहरू उता जाँदा हुन्छ होला। भिजिटर्सहरू त है केही बुझिँदैन, सबटाइटल बिनाको मुभी जस्तो मुख मात्रै चलाइरहेको छ, के भन्यो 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 होइन। आरो धरान हेर्न आएको कता के सोच्नु त्यो छ। र ठिक छ। प्रश्नहरू छ भने त्यसको उत्तर पनि दिइहाल्छु, ठ्याक्क ठ्याक्क, छोटो छोटो।
त्यतिकै
यताबाटको प्रश्न चाहिँ सुन्छु होला सुरुमा है, अनि म भरे भन्छु होला तपाईँलाई। यता उहाँले के पो भन्दै खोज्दै हुनुहुन्छ।
म Durga Rai, first avenger Indian आर्मीबाट 26 साल नोकरी गरेर अहिले म रिटायर भएर धरान 13मा बस्छु। जो हजुर मेयर साहबले जो निर्णय गर्नुभएको एकदम स्वागतयोग्य छ। त्यसमा हामी सबै हामी भुपुहरू नभए पनि म मेरो या मेरो परिवारदेखि या हाम्रो फर्स्ट 11 जिआरको गोर्खा राइफलको तर्फदेखि चाहिँ के अरे दिलोदेखि साथ समर्थन छ। किनभने हामीले अर्काको देशमा 26-27 सालसम्म त आफ्नो जीजान र छाती थाप्दै आयो भने आफ्नो देशको लागि र तपाईँको लागि हामी पक्का साथ दिनेछौँ। जय हर्क साम्पाङ।
एकछिन हल्ला नगर्नु है मित्रहरू, एउटा जिज्ञासाको बताउनु मन लाग्यो।
हेलो, धन्यवाद।
नम्बरी।
हेलो।
मेयर साहबले भन्नुभयो यति बेला राजनीति नगरे कहिले गर्नु, यति बेलै हो गर्नुपर्ने भन्नुभयो, राम्रो कुरा हो। अनि राजनीति गर्नुको लागि सम्पूर्ण हामी बुबुले तपाईँले खाली बस्नु पनि दिँदैनौँ, अगाडि बढाउने नै हो। तर हाम्रो भनाइ के छ भने एकपटक हजुरको तल ग्रिन टीमा पनि हामी भूपहरूलाई हजुरले बोलाउनु भएको थियो, त्यस बेला पनि हामीले भनेका थियौँ। हजुरले भन्नुभयो अहिले नम्बर एक त उमेर यति बेला राजनीति नगरे कहिले गर्नु, दोस्रो कुरा भन्नुभयो धरानलाई मात्रै हेरेर पनि भएन, देशलाई पनि हेर्नुपर्छ भन्ने भन्नुभयो। यो राम्रो सान्दर्भिक कुरा हो। तर हाम्रोबाट चाहिँ अझै पनि इच्छा छ, हजुरको समय छ, जोबाना छ, उमेर छ, एक कार्यकाल चाहिँ मेयरमै बिताइदिए अझै राम्रो हुन्थ्यो कि भन्ने पनि लागेको थियो। किनभने यो एउटा कहावत पनि छ, रामायणमा उल्लेख पनि लेखिएको छ, रावणले धानको के भन्छ मकैको धन्सरलाई धान बनाउनु खोज्दा खोज्दै खयालाई चाँदी बनाउनु खोज्दा खोज्दै रामसँग विश्व सङ्ग्राम भयो अनि अन्तत मर्नु पर्यो। त्यस्तै अधुरो काम भयो रावणको। त्यस्तै प्रकारले हामी के भन्न चाहन्छौँ भने एक कार्यकाल पुरा गरिदिनु भयो भने हामी धरानेले जो पाउनुपर्ने हजुरबाट, हजुरको नलेज भिजनबाट पाउनुपर्ने सम्पूर्ण फाइदा उपलब्धि पाउने थियौँ कि भन्ने आशाले एक कार्यकाल मेयरमा बस्ने राम्रो हुने थियो भन्ने हामीले आशा अभिलाषा। दोस्रो कुरा, त्यस पछाडि तपाईँ यहाँको धरानमा बस्ने होइन, हजुर त अगाडि बढ्नै पर्छ, कुनै पनि हालतले बढ्नै पर्छ। तपाईँको जबसम्म उमेरले साथ दिन्छ तबसम्म हजुर अगाडि बढेकै हुनुपर्छ। तपाईँ धरानको मात्रै चकिलो चम्किलो तारा होइन, हाम्रो नेपालकै हो। त्यसले गर्दाखेरि हजुरको उमेरको कार्यकाल जबसम्म पुग्दैन तबसम्म तपाईँले अगाडि बढेकै हुनुपर्छ। हामी जे बताउनु मात्रै पर्यो, भारी बोक्ने जे गर्ने हामी पछाडि छौँ भन्ने हामीलाई लाग्छ। यति भन्दै मेरो दुई शब्द यहाँ राख्न चाहेँ। धन्यवाद।
सायद यति नै होला प्रश्न। ल धन्यवाद छ, धन्यवाद छ। के अरे तपाईँहरूको चाहना मलाई राम्रोसँग थाहा छ, मेरो चाहना पनि यहाँलाई राम्रोसँग थाहा छ। मैले बुझ्दा यस्तो छ, अब के छ भने हरेक कुराको समय हुन्छ। राइट टाइममा राइट डिसिजन लिएर राइट काम गर्न सकिएन भने हामी पछि पर्छौँ। त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ समयले मागिरहेछ, होइन? समयले मागिरहेछ, समयले माग्दाखेरि हामीले दिन सक्नुपर्छ भन्ने चिज हो। र यहाँ बस्नुपर्ने, अझै काम गर्नुपर्ने भन्ने कुरा त हाम्रो सधैँ नै छ, त्यो चिजमा केही छैन। हामीले राष्ट्रिय राजनीतिमा हामी नउत्रिकन, मैले अघि भने निर्णय गर्ने ठाउँमा हामी नपुगिकन, हाम्रो विचार नपुगिकन, होइन, हामीले यो देशमा परिवर्तन ल्याउन सक्दैनौँ। किनभने निर्णय सबभन्दा ठुलो कुरो हो कि निर्णय गर्ने ठाउँमा निर्णय गर्ने अधिकार हामीलाई प्राप्त नभइन्जेलसम्म, त्यो ठाउँमा हामी नपुगिन्जेलसम्म देशमा परिवर्तन आउँदैन। त्यसले गर्दाखेरि यो चाहिँ समयको माग हो भन्ने मैले लागेको छ। र तपाईँहरूले जे भन्नुभएको कुरा तपाईँहरूको सेन्टिमेन्ट पनि बुझ्छु म, होइन, त्यो सेन्टिमेन्ट पनि बुझ्छु। अब त्यो सेन्टिमेन्ट बुझ्छु, त्यसलाई सम्मान गर्नुपर्छ मैले, तर मैले भनेको कुरा पनि यहाँले बुझ्नुभयो, होइन, त्यो चिज छ। र हामी गर्न सक्छौँ, हामी गर्न सक्छौँ, हरेक कुरालाई हामी एबल छौँ। तर हामीमा के चाहिँ छ भन्दाखेरि इच्छा शक्तिको अलिकति कम भएको कारणले लाहुरे कम्युनिटी पछि पऱ्यो, होइन। अब यहाँलाई पनि जानकारी गराउँ, स्मरण गराउँ, धरानमा म आउनु अगाडि तपाईँहरूको शक्ति सुसुप्त थियो, तपाईँहरू सशक्त शक्ति हो, सङ्ख्याको हिसाबले, क्षमताको हिसाबले, आर्थिक हैसियतको हिसाबले, हरेक हिसाबले लाहुरे कम्युनिटी एउटा शक्ति हो। तर त्यो कम्युनिटीलाई चाहिँ सुसुप्त पारिएको थियो अथवा सुसुप्त भएर बस्नु भएको थियो तपाईँ। र यहाँको जुन रियल एनर्जी, जो रियल जुन शक्ति हो, त्यसलाई चाहिँ मैले यो पारिपट्टिको निशानेको ट्याङ्की बनाउने ठाउँबाट सुरुवात गरिदिएँ, होइन। इग्निसन पोइन्ट त्यो थियो, इग्निसन पोइन्ट थियो गोर्खा चौतारीदेखि लिएर विभिन्न ठाउँहरूमा तपाईँले काम गरेर, तर इग्निसन पोइन्ट चाहिँ खासमा त्यो थियो, पारिपट्टिको त्यो श्रमदान ट्याङ्की जुन बनाइदिनु भएको छ, होइन, तपाईँहरूको कम्युनिटीले। र त्यसमा कतिले सहयोग गर्नुभयो, कतिले गर्नु भ्याउनु भएन, त्यो एउटा ठाउँमा होला, तर इग्निसन पोइन्ट त्यहाँबाट भएको थियो, है। हाम्रो क्याप्टन पूर्ण लिम्बू सर अहिले युकेमा हुनुहुन्छ, उहाँलाई स्मरण गर्न चाहन्छु। उहाँ वेलफेयर एरिया वेलफेयर सेन्टरको इन्चार्ज हुँदाखेरि उहाँसँग सहकार्य गर्ने मौका मिल्यो। त्यस पछाडि रेजिमेन्टल एसोसिएसनदेखि लिएर अहिले चाहिँ नि अब भारतीय र सिङ्गापुर सबै गरेर चाहिँ नि अब यो भेला भइसकेको स्थिति छ। अब तपाईँको कम्युनिटी आफैमा एउटा शक्ति हो, होइन। तर तपाईँहरू जबसम्म युनाइटेड हुनुहुन्छ तबसम्म शक्ति हो फेरि, होइन। यो युनिटीलाई छिन्न भिन्न गर्नका लागि विभिन्न खालका, होइन, चलखेल र षड्यन्त्रहरू पनि हुन सक्छन् फेरि। त्यहाँबाट पनि तपाईँहरू सचेत रहनुपर्छ, सजग रहनुपर्छ। र as long as you're के अरे युनाइटेड, होइन, तपाईँ एउटा शक्ति हो, तपाईँले धेरै कुराहरू परिवर्तन गर्न सक्नुहुन्छ।
बाहिरको सरहरू भित्र आउनु।
र यो हामीले देश बनाउने एउटा सङ्कल्पका साथ निस्केका छौँ र यो सङ्कल्पका साथ निस्केको जुन हाम्रो अभियानमा पनि तपाईँहरूको उल्लेख्य योगदान, उल्लेख्य भूमिका, होइन, उल्लेख्य अगुवाई रहने नै छ भन्ने विश्वास मैले लिएको छु। मैले चाहिँ है यो चिज छ। अब धरानमै बस्ने नबस्ने भन्ने बारेमा अब तपाईँहरूको चाहना त्यो होइन, मेरो चाहना के कस्तो छ, अब यसलाई अझै छलफल गर्नुपर्छ नै हामीले। पानी पर्यो है, हामी लक्की भएर होला, पानी परेको हामी लक्की भएर होला। यता आइदिनुहोस् तपाईँहरू, त्यो भिज्नेहरू पनि यतै आउँदा पनि हुन्छ होला। भिज्दै त के बसाइ भर, भिज्दै त के बसाइ भर, यता आउनु होला, यता बरु यसो उभिएर बसौँ। भरि नै तपाईँको चाहिँ नै सङ्गठित बनिरहेका छौँ, विशेष गरी भूपू सैनिक समुदायका दाजुभाइ दिदीबहिनीहरूसँग। तरारामा पनि हामीले एउटा ठुलो भेला राख्यौँ र त्यहाँ पनि हामीले सङ्गठित हुने अभ्यास गर्दैछौँ, त्यो पनि छ। अब धरानमा पनि यति मात्रै होइन, पक्कै पनि अरू पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई, होइन। यहाँ केही थोरै मात्रै हामी उपस्थित छौँ, प्रतिनिधिमूलक हाम्रो उपस्थिति छ। अब तपाईँहरूले अरू साथीहरूलाई पनि भन्नुपर्छ होला यो विषयमा, होइन, अरू विषयमा पनि, यो विषयमा अरूलाई पनि भन्नुपर्छ होला। मैले देखेको चाहिँ अब भ्रष्टाचार धेरै भयो देशमा, होइन, त्यो नहोस् भन्दा खातिर अब तपाईँ हामी अगाडि बढ्नुपर्छ होला, तपाईँहरू जस्तो इमान्दार मान्छे, होइन, जसले चाहिँ आफ्नै पैसाले गोर्खा चौतारी निर्माण गर्यो त्यो खालको मान्छेहरू अगाडि आउनुपर्छ होला, कि आउनु पर्दैन हो? हो है। राज्यको ढुकुटी सिद्ध्याएर 1 लाखको काम गर्दा 50,000 मात्रै लगानी गर्ने, 50,000 बाँडेर खाने, हिनामिना गर्ने, कमसलभन्दा कमसल सामग्री लगाउने, त्यो खालको चलनको अन्त्य गरेर, होइन, गुणस्तरीय काम गर्नुपर्छ भन्ने खालको मान्छेहरूले देश चलाउनु पर्छ। तर तपाईँ हामी जस्तो मान्छे चाहिँ अलिक सोझो हुन्छौँ कि, सोझो हुन्छौँ, खास मन पर्दैन यस्तो झन्झट लिन, होइन, राजनीति गर्न मनै पर्दैन है। राजनीति भन्ने बित्तिकै हामीलाई निन्द्रा पनि लाग्छ कतिलाई त फेरि, हामीलाई नलाग्ला, हाम्रो छोराछोरीलाई लाग्छ, हाम्रो परिवारको परिवारजनलाई लाग्छ। अब हामीले सबैजनाले राजनीति अध्ययन गर्ने, अब यो देशमा कस्ता दलहरू छन्, ती दलहरूले के के चाहेका छन्, उनीहरूको एजेन्डा के के हुन्, उनीहरूले हिजो के बोले, आज के गरे, गरे गरेनन्, होइन, यी सबै कुरा अध्ययन गर्नका लागि अब हामी अध्ययनशील बन्नुपर्छ जस्तो मलाई चाहिँ लागिरहेछ, होइन। र तपाईँ हामी जस्तो इमान्दार मान्छे जबसम्म अगाडि बढ्दैनौँ देशले काँचुली फेर्दैन र त्यसको लागि हामीले ढिलो पनि गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, होइन। हरेक कुराको समय हुन्छ, त्यो ठिक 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 समयमा म चाहिँ ठिक्क समय आइराखेको हो कि जस्तो लागिरहेछ अहिले क्या। जनतालाई विकल्प पनि चाहिएको छ नि त, विकल्पै छैन, होइन। अनि के गर्ने, कहाँ भोट हाल्ने भन्दा ए त्यही पुरानोमै हालौँ, अब के गर्ने त, छैन त विकल्प, होइन। एउटा चोर उठेको छ, अर्को गुन्डा उठेको छ, अर्को ठग उठेको छ, अर्को बलात्कारी उठेको छ। अब उठ्ने सबै त्यो खालको छ, अब कुन चाहिँमा हाल्ने त, होइन। अब गतिलो मान्छे नै कोही उठेको छैन भनेपछि चोर फटालाई नै भोट हालेर आउनुपर्ने बाध्यता चाहिँ अहिले नेपाली नागरिकको छ। त्यसले गर्दा एउटा असल विकल्पको रूपमा हामी अगाडि उदयमान हुने हो कि भन्ने प्रश्न पनि म राख्न चाहन्छु। अब यो मैले मात्रै रहर गरेर हुने कुरा चाहिँ होइन, तर मैले चाहिँ डिसिजन गरेँ अब म अगाडि बढ्छु नै, बढी नै सकेँ। अब म एक्लै बढेर हुनेवाला पनि केही पनि होइन, तर हामी सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने भनिरहँदाखेरि चाहिँ अब हामीले यो सोच्ने बेला आयो, त्यो आयो।